नमस्कार दर्शकवृन्द, स्वागत छ फेरि पनि क्रिकेट सम्बन्धी अर्को अपडेटका साथ उपस्थित भएका छौँ। यस्तै यस्तै क्रिकेट सम्बन्धी नयाँ नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथ दिन नभुल्नुहोला। आज हामी अर्जुन ट्रफी नेसनल T20 च्याम्पियनसिपको बारेमा चर्चा गरिरहेको। यही माघ 19 गतेदेखि सञ्चालन हुने अर्जुन ट्रफी नेसनल T20 च्याम्पियनसिपको भव्य रूपमा तयारी भइरहेको छ। धनगढीको फाप्ला क्रिकेट ग्राउन्डमा सञ्चालन हुने अर्जुन ट्रफी चाहिँ स्वर्गीय अर्जुन खड्का, जसले चाहिँ सुदूरपश्चिमको क्रिकेट र सुदूरपश्चिमको क्रिकेटको सारथी बनेर काम गरिरहनु भएको थियो, उहाँको सम्झनामा अर्जुन ट्रफी नाम दिएको नेसनल T20 championship आयोजना गर्न लागि हो। डिसिए धनगढीले आयोजना गर्न लागेको अर्जुन ट्रफी यसपल्ट भने फाप्ला क्रिकेट ग्राउन्डमा आयोजना गर्न लागेको छ, जसको लागि आठवटा टिमहरू पार्टिसिपेट हुँदै, जसमा चाहिँ सिवाइसी अत्तरिया, डिसिए धनगढी, न्यू होरिजन बुटवल, दशरथ चन्द्र एकाडेमी बैतडी, फ्रेन्ड युथ क्लब डडेलधुरा, घोडाघोडी 11 सुखड, Boston cricket Jhapa, cricket excellence centre Kathmandu गरी जम्मा आठवटा टिमहरू सहभागी हुँदैछन्। विनर हुने टिमले भने 10 लाख नगदसहित मेडल एन्ड ट्रफी पाउनेछन् र रनर अपले 5 लाख नगदसहित मेडल एन्ड ट्रफीहरू पाउनेछन्। म्यान अफ the सिरिजले भने 1 लाख नेपाली रुपिस पाउनेछ भने प्रत्येक म्याचमा प्लेयर अफ the match हुने खेलाडीले भने 10,000 नेपाली रुपिस पाउनेछ। यो सँगै पहिलो पटक आयोजना हुन लागिरहेको अर्जुन ट्रफीमा भने पुरस्कार राशिमा मात्र जम्मा 20 लाख भन्दा बढी खर्च हुने देखिन्छ। यस प्रतियोगितामा सहभागी हुने प्रत्येक टिमले भने चारवटा राष्ट्रिय टिमका खेलाडीहरू राख्न पाउनेछन्। अन्डर 19 र विभिन्न क्लबका गरी क्याटेगोरी ए र क्याटेगोरी बीका खेलाडीहरू पनि टिममा सहभागी गराउन पाउनेछन्, जसको लाइभ स्ट्रिमिङ भने एक्सन स्पोर्टमा देख्न पाइनेछ र जसको टिकटिङ पार्टनरको रूपमा खल्तीले काम गरिरहेको। त्यसै गरी हस्पिटालिटी पार्टनरको रूपमा सिद्धार्थ हस्पिटालिटीले काम गरिरहेको छ भने फिटनेस पार्टनरको रूपमा ब्ल्याक स्टोन फिटनेसले काम गरिरहेको छ। स्कुल पार्टनरको रूपमा चैतन्य पाठशालाले काम गरिरहेको छ भने अफिसियल डिजिटल पार्टनरको रूपमा डिसोमले काम गरिरहेको छ। त्यसै गरी अर्जुन ट्रफीमा कनेक्टेड इन्टरनेट पार्टनरको रूपमा एनसेलले काम गरिरहेको छ। यो हेर्ने हो भने पहिलो पटक आयोजना हुन लागिरहेको अर्जुन ट्रफीमा पनि गजबको स्पोन्सरसिप पनि मिलेको देखिन्छ। यो सँगै अर्जुन ट्रफी पनि बब्बाल हुने देखिन्छ, किनकि धनगढीलाई चाहिँ सिटी अफ क्रिकेटको नाम पनि दिएको छ। त्यसैले गर्दा पनि होला यस टुर्नामेन्टमा चाहिँ राष्ट्रिय टिमका विभिन्न खेलाडीहरू पनि यस टिममा समावेश हुने देखिन्छ। जस्तै सिवाइसी अत्तरियाले भने विवेक यादव सहित भीम सार्की, रसिद खान र साहब आलम जस्ता खेलाडीहरूलाई आफ्नो टिममा समावेश गरेका छन् भने डिसिए धनगढीले भने ललित राजवंशी जस्ता स्पिनरलाई आफ्नो टिममा समावेश गरिसकेका छन्। त्यसै गरी कुशल भुर्तेललाई एफआइसी धनगढीले चाहिँ आफ्नो टिममा समावेश गरिसकेका छन्। न्यू होरिजन बुटवलले भने कुशल मल्ल जस्ता खेलाडीलाई आफ्नो टिममा समावेश गरिसकेका छन्। यो सँगै हेर्ने हो भने विभिन्न किसिमका खेलाडीहरू, विभिन्न राष्ट्रिय खेलाडीहरू चाहिँ यो टिममा समावेश हुनेछ। सेड्युलको कुरा गर्ने हो भने यहाँनिर आठवटा पार्टिसिपेट हुने आठवटा टिमलाई चाहिँ दुई ग्रुपमा विभाजन गरिएको छ। ग्रुप एमा डिसिए धनगढी, फ्रेन्ड्स युथ क्लब डडेलधुरा, घोडाघोडी 11 सुखड, बोस्टन क्रिकेट झापा ग्रुप एमा चारवटा टिम रहेका छन् भने त्यसै गरी ग्रुप बीमा चाहिँ सिवाइसी अत्तरिया, दशरथ चन्द एकाडेमी बैतडी, क्रिकेट एक्सलेन्स सेन्टर काठमाडौँ र न्यू होरिजन बुटवल गरी चारवटा टिम ग्रुप बीमा रहेका छन्। टिमलाई चाहिँ ग्रुप ए र ग्रुप बीमा गेमहरू खेलाइनेछ। पहिलो दिनको गेम भने माघ 19मा सञ्चालन हुनेछ। माघ 19बाट सुरु हुने गेम चाहिँ 12 बजी 15 मिनटमा सुरु हुनेछ, जसमा चाहिँ डिसिए धनगढी र एफआइसी डडेलधुरा एकअर्कासँग भिड्नेछन् भने माघ 20देखि माघ 25सम्म चाहिँ दिनमा दुई दुईवटा गेमहरू हुनेछन्। जस्तो एनपिएलमा भएछ, त्यस्तै गरी दुई दुईवटा टिम हुनेछन्। पहिलो गेम भनेको 9:15मा सुरु हुन्छ र दोस्रो गेम भनेको 1 बजेर 15 मिनटमा सुरु हुन्छ। पहिलो 9 बजी 15 मिनटमा चाहिँ सिवाइसी अत्तरिया र डिसिए धनगढी बिच हुनेछ। त्यसै गरी माघ 20मा नै 1:15देखि सुरु हुने गेममा चाहिँ डिसिए धनगढी र घोडाघोडी 11 सुखड एकअर्कासँग भिड्नेछन् भने माघ 21मा पनि दुईवटा गेम रहेको छ। माघ 21मा 9:15मा एफआइसी डडेलधुरा र बिसी झापा, त्यसै गरी माघ 21मा नै 1:15मा चाहिँ अत्तरिया भर्सेस काठमाडौँ एकअर्कासँग भिड्नेछन्। त्यसै गरी माघ 22मा पनि दुईवटा गेम रहेको छ, माघ 23मा पनि दुईवटा गेम रहेको छ र माघ 24मा पनि दुईवटा गेम रहेको छ। यो सँगै माघ 25मा भने एउटा गेम मात्र रहेको छ। 12 बजी 15 मिनटमा सुरु हुनेछ। अत्तरिया र बुटवल एकअर्कासँग भिड्नेछन्। माघ 26मा यस टुर्नामेन्टको सेमी फाइनल गेम 1 हुनेछ होइन। ग्रुप ए को विनर र ग्रुप बी को रनर अप एकअर्कासँग भिड्ने। सेमी फाइनल 2 भने माघ 27मा हुनेछ, जुन चाहिँ 12:15मा सुरु हुनेछ। ग्रुप बी को विनर र ग्रुप ए को रनर अप एकअर्कासँग भिड्नेछन्। माघ 28मा भने फाइनल गेम हुनेछ। त्यसको लागि डिसिए धनगढीले चाहिँ वेल प्रिपेयर गरिसकेको छ। पहिलोपटक आयोजना हुन लागिरहेको अर्जुन ट्रफी नेसनल T20 championship, जुन चाहिँ केनको क्यालेन्डरमा पनि समावेश भएको छ। खेलको मजा ग्राउन्डमा गएर लिन चाहनुहुन्छ भने त्यसको लागि तपाईँले चाहिँ खल्ती एप्समा गएर सजिलै टिकट लिन सक्नुहुनेछ होइन। त्यसको लागि के गर्ने भन्दा सोको लागि तपाईँले चाहिँ आफ्नो खल्ती एप्सलाई लगइन गर्नुहोला। खल्ती एप्समा गएर तपाईँले चाहिँ लगइन गर्नुहोला आफ्नो खल्ती एप्सलाई। त्यसपछि तपाईँले अलिकति स्क्रोल गर्नुहोला। यहाँनिर स्क्रोल गर्दा तपाईँले चाहिँ इभेन्ट भन्ने अप्सन देखिरहनु भएको छ। इभेन्ट भन्ने अप्सनमा जानुहोला। त्यसपछि अलिकति तल स्क्रोल गर्नुहोला। अर्जुन ट्रफी भनेर एउटा अप्सन देखिरहनु भएको छ। यसमा क्लिक गरिसकेपछि यसभित्र तपाईँले चाहिँ यो अर्जुन ट्रफीमा चल्ने सम्पूर्ण गेमहरूका गेमको डेट सेड्युलहरू देखिरहनु भएको छ। अब त यसमा तपाईँले चाहिँ कुन दिनको टिकट चाहिएको त्यसमा क्लिक गर्नुहोला। कतिजनालाई टिकट लिने होइन, जनरल लिने कि भिआइपी लिने त्यसमा क्लिक गर्नुहोला। तपाईँले चाहिँ जनरल भनेको चाहिँ अब चौरमा गएर बस्ने हुनुपर्छ होइन, किनकि धनगढीको फाप्ला क्रिकेट ग्राउन्डमा त्यस्तो बस्ने खालको सुविधा छैन, टियुको जस्तो बस्ने घाँसे मैदान पनि छैन। अब त्यसको छेउछाउमा गएर बसेर हेर्नुपर्ने बाध्यता हुन सक्छ। त्यसै गरी भिआइपी टिकट भनेको जस्ट अर्जुन ट्रफीको लागि भनेर चाहिँ अस्थायी खालको प्यारापिट निर्माण गरेको छ। सोमा बसेर तपाईँले चाहिँ गेमको मजा लिन सक्नुहुनेछ। त्यसको लागि तपाईँले भिआइपी टिकट लिनुपर्ने हुन्छ, जसमा चाहिँ 200 टिकट लाग्नेछ होइन पर व्यक्ति। त्यसमा क्लिक गर्नुहोला। अब तपाईँले चाहिँ कतिजना हो त्यसमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँले चाहिँ बाई टिकट गर्नुहोला। बाई टिकट गरिसकेपछि अब तपाईँकोमा यदि ब्यालेन्स छ भने तपाईँले चाहिँ सहजै अनलाइनमा टिकट लगेर तपाईँले चाहिँ आफ्नो गेमको मजा ग्राउन्डमा गएर मजाले हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँलाई म ग्राउन्डमा गएर हेर्दिनँ भन्ने लागिरहेको छ भने तपाईँले चाहिँ एक्सन स्पोर्टमा गएर पनि हेर्न सक्नुहुनेछ, युट्युब पार्टनरको रूपमा रहेको छ। त्यसै गरी डिसोममा गएर पनि तपाईँले चाहिँ एक्सन स्पोर्ट च्यानललाई हेरेर तपाईँले चाहिँ गेमको मजा लिन सक्नुहुनेछ। एउटै टिकटले तपाईँले चाहिँ दुईटै म्याच मजाले हेर्न मिल्नेछ होइन, किनभने तपाईँले जस्तो एनपिएलमा गर्नु भएको थियो, एनपिएलमा पनि तपाईँको एउटा टिकटले दुईटै म्याच सहजै हेर्न पाउनु भएको थियो। त्यसै गरी यो अर्जुन ट्रफीमा पनि तपाईँले एउटा टिकट लिनुहुन्छ भने मजाले दुईटै दिनभरिको म्याच चाहिँ एउटै दिनको हेर्न पाउनुहुनेछ। आगामी दिनहरूमा पनि हामी यस्तै यस्तै भिडियो लिएर उपस्थित हुनेछ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिन नभुल्न। Okay, bye bye, take care.